होइन तिमी मलाई। श्रमदान देऊ, श्रमदान देऊ, सम्मान होइन तिमी मलाई। श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन। श्रमदान देऊ, श्रमदान देऊ, सम्मान होइन तिमी मलाई। मलाई मुर्दाबाद भन, देश निन्दा मात्र हो। मलाई मुर्दाबाद भन, यो देश निन्दा मात्र हो। म लाथे मर्दा के नै हुन्छ र, यो देश सधैँ बाँचिरहो। सम्मान होइन तिमी मलाई।
ओके, हेलो, नमस्ते। This is Rajesh Shakya back again with my new vlog. र आज जेठ 31 गते सोमबार। आज मेरो घरकै छेउमा, घरदेखि 4-5 घर उता यहाँ श्रमदान भइरहेछ। यहाँ बाटोमा हामी श्रमदान भएको देख्छौँ र आज घरकै छेउमा श्रमदान नारायण पथ धरान 10 मा श्रमदान भइरहेकोले आज चाहिँ मेरो त्यो ठ्याक्कै सुक्खा रोटी खाने ठाउँकै अपोजिट श्रमदान भएकोले आज हिँड्दै गइँदैछ। यहाँ नजिकै भएर भारी चाहिँ बोकिरहेको छु है। झन्डै 12-15 केजी हुन्छ मेरो भारी चाहिँ जहिले, सलक्कै हुन्छ टाढा। आजको पहिलो फ्रेस चाहिँ अब हाम्रो राजेश दाईबाट सुरु भइरहेछ। उहाँको यस भाइ धमाधम सुरु भइरहेछ। हजुर, आज यो टेम्पो चढेर यसरी श्रमदाताहरू आउँदै हुनुहुन्छ। आजको पहिलो फ्रेस हो यो उहाँहरूको उपस्थिति। धरान 17 निवासीहरू आइपुग्नु भयो। श्रमदाताहरू हिजो नै सबै सेटिङ भइसकेको छ। आज मसला हाल्ने कामको लागि भिडाभिड भेला भइसकेको छ। धमाधम काम सुरु, ब्रिफिङ सुरु हुन आँटिरहेछ है।
नारायण चोकदेखि माथि स्वस्तिका चोक बिचको यो नारायण पथमा ड्रेन निर्माण गर्नका लागि उपस्थित भएका छौँ। सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरूलाई शीतल शीतल खालको नमस्कार छ, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। न्यानो भन्दा गर्मी पनि छ, त्यसले गर्दा शीतल खालको नमस्कार आज चाहिँ। र आज हामी यहाँनिर दिनभरि काम गर्छौँ। धुलो मैला भन्दैनौँ हामी, श्रमदाताले त्यो भन्न जान्दैनौँ पनि। हामी अत्यन्तै धेरै काम गर्नेछौँ आज। यस्तै छ, मौसम अलि चुनौती दिने खालको छ, तर केही छैन, we can do है। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो हाम्रो इच्छा छ यो के अरे देशको निर्माणमा हामी सबैले पसिना बगाउँ भन्ने हाम्रो इच्छा हो। त्यसले गर्दाखेरि उपाय निस्किन्छ। एकछिनमा मलाई लाग्छ शीतल पनि हुन्छ होला, शीतल पनि हुन्छ। मनको कुरा हो, मनको कुरा। मनले तपाईँले एकछिन नबोलौँ है, नबोलौँ एकछिन प्लिज, एकछिन नबोलौँ, साइडमा एकछिन म बोल्ने, तपाईँहरू म बोलिसकेपछि 2 घन्टा बोल्नु न है। मनको अवस्था हो सबभन्दा ठुलो कुरा। म सानो छु भन्नु तपाईँको मनकै कुरा, म ठुलो छु भन्नु तपाईँको मनकै कुरा, गर्मी छ भन्नु तपाईँको मनकै कुरा, जाडो छ भन्नु मनकै कुरा, मनको कुरा हो है।
मैले हिजो पनि श्रमदाताहरूको भेलामा भनेको थिएँ, हामी साधक हौँ, हामी तपस्वी पनि हौँ है। साधना र तपस्या भनेको सजिलो छैन है। घाममा आज हामी काम गर्दछौँ, तर म सबैलाई अनुरोध गर्न चाहन्छु, पानी प्रशस्त पिउनु होला, पानी पिएको पिएकै गर्नु होला। प्रशस्त जति पिउनुहुन्छ पानी हामी ल्याइदिन्छौँ, तर अलिकति खाने फाल्ने चाहिँ नगरौँ होइन। त्यो अलिक ठुलो बोतलमा हुन्छ, त्यो पानी चाहिँ खाइहाल्नु, खाँदा अलग्गै खाउँ, बाँकी कसैले फालिराखेको पानी खाँदा पनि हुन्छ होइन। अन्त त्यस्तो जुठो त हुँदैन पानी भन्ने कुरा। त्यही पनि मैले भन्न खोजेको कुरा त्यो हो, पानी चाहिँ प्रशस्त पिउनुपर्छ। हामी पानी नपिएर पनि बिराम भइरहेको छ। म चाहिँ पानी प्रशस्त पिउँछु, त्यसले गर्दा खास खासै बिरामी पनि हुँदिनँ जस्तो छ। हाँसिरहेको हुन्छु है, नाची पनि रहेको हुन्छु, त्यो चिज हो। र आज हामी श्रमदानमा आएका छौँ, अत्यन्तै खुसी लागेको छ यहाँहरूसँग भेटेर यसरी श्रमदान गर्न पाउँदा। हाम्रो आगमन दिनभरि रहि नै रहन्छ, अरू पनि थुप्रैजना आज आउनुहुन्छ। हामीले सधैँ त यसो ऊ पनि गर्थ्यौँ, आज गरेका छैन, आउँदै हुनुहुन्छ थुप्रैजना। र हामी दिनभरि नै काम गर्नेछौँ, मलाई लाग्छ हामी दिनभरि नै सबैले काम गर्नेछौँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छैनन् मैले भन्नुपर्ने। सेफ्टीको कुरामा खास त्यस्तो यहाँ केही पनि अनसेफ कुरा छैन। अनसेफ कुरा भन्दाखेरि जहाँ पनि अलिअलि त अनसेफ त्यो के अरे ऊ त जोखिम त हुन्छ नै। यहाँ आजको जोखिम भनेको चाहिँ डोजरको छेउछाउ नजाने, टिप्पर र ट्र्याक्टर कुद्दाखेरि होइन यसो आँखा घुमाउने, त्यो चिज हो, त्यति हो। अनि यसो हिँड्दाखेरि चाहिँ अब काँटीहरू पनि हुनसक्छ होइन, अब फर्मा सर्मा के के लगाएको छ, त्यसले गर्दाखेरि त्यतातिर यसो हेर्नु, त्यति हो। अरू कुरा केही जोखिम छैन। तर पानी चाहिँ खाइराख्नुपर्छ, डिहाइड्रेसन नहोस् होइन। शरीरबाट पानी बगेको बगेको गर्छ, त्यसलाई रिप्लेस गर्नलाई पानी पिउनुपर्छ। पसिना मात्रै बगिरहेछ, पानी चाहिँ खाएन भने 2 लिटर पसिना बग्यो अनि एक थोपा के अरे एक कप पनि पानी खाएन भने चाहिँ डिहाइड्रेसन हुन्छ अनि निकै गाह्रो पर्न सक्छ। त्यो मात्रै भन्न चाहन्छु, त्यति हो सेफ्टीको बारेमा चाहिँ। हामीले अब एकछिनमा काम सुरु गर्छौँ, त्यही छ। हामी सदा चाहिँ एउटा गीतबाट हाम्रो श्रमदान सुरु गर्छौँ। यो गीत यहाँहरूलाई थाहा छ है? गीत हामीलाई थाहा छ? ल
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो गीत आउँछ भने सबैले गाउनुहोस्, हात उठाएर सबैले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले नलजाइकन भन्नुहोस्, सबैजनाले नलजाइकन भन्नुहोस्, म यो देशको लागि काम गर्छु, पसिना बगाउँछु, यो देश बनाउनका लागि योगदान दिन्छु भन्ने चेतनाका साथ, त्यो घोषणाका साथ सबैले जति सक्दो उच्च स्वरमा भन्नुहोस् एकै साथमा, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु। म हुँ श्रमदाता। हामी सबै श्रमदानमा आएका छौँ, हामी सबै श्रमदाता हौँ। यो देशमा हरेक नागरिक एक न एक दिन हामी श्रमदाता बनेर स्वघोषणाका साथ निस्कनेछौँ। कलम चलाएर मात्रै देश बन्दैन। मेरो एउटा गीत पनि छ हैन, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, है। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। 3 करोड नेपालीको 6 करोडवटा हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीति कार्यक्रमले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। त्यो श्रमदानका लागि हामी जुटिरहेका छौँ। म सबैजनालाई सम्झन चाहन्छु, सबैजनालाई सम्मान गर्न। जो व्यक्ति हामीसँग निरन्तर श्रम गर्नुहुन्थ्यो, हाम्रो बिसन राईज्यू, स्वर्गीय बिसन राईज्यू, उहाँ छोटो समय बिराम हुनुभयो। अस्तिको दिन हामीले श्रम गर्दा बिरामी हुनुहुन्छ है भन्ने मैले खबर पाएको थिएँ। त्यही रात उहाँ होइन तपाईँको चाहिँ बित्नु भएछ। समय हो सबै थोक। आज म यहाँ उभिराखेको छु, एक दिन समय आउँछ म यहाँ हुँदिनँ, म पनि जानुपर्छ, तपाईँ पनि जानुपर्छ है। प्रकृतिबाट सापटी लिएको शरीर हो यो है। प्रकृतिलाई नै हामीले फिर्ता दिएर हामी जान्छौँ, सबैजना जान्छौँ। समयको कुरा हो। र हाम्रो श्रमदाता बिसन राईज्यूलाई स्मरण गर्छौँ र आजको यो श्रमदान हामी उहाँको नाममा होइन हामी गर्छौँ। भोलि तपाईँ हामी पनि जान सक्छौँ, मैले भने नि त होइन। हामीसँग समय छैन, मैले अस्ति भनेको थिएँ, हामीसँग समय छैन, समयमा हामी छौँ। हामीसँग समय भएको भए म उहाँलाई 5 वर्ष दिन्थेँ होला मेरो आयु है, मेरो घटाएर म दिन्थेँ होला, 5 वर्ष आयु दिन्थेँ होला। तर हामीसँग समय नभएको कारणले हामी कसैलाई पनि समय दिन सक्दैनौँ। समयमा हामी हुन्छौँ। त्यसले गर्दाखेरि समयसँगै उहाँले हामीलाई छोडेर जानुभएको छ। हामी श्रमदाताहरूको एउटा ठुलो तपाईँको चाहिँ समूह छ। यो समूह एउटा परिवार हो।
हाम्रो परिवारको सदस्य बित्नु भएको छ। उहाँको आत्माको चिर शान्तिको कामना हामी गर्दछौँ आज। र उहाँको आत्माले चाहिँ नै होइन स्वर्गमा बास पाओस्, सुक्तुलुङमा बास पाओस्, म त्यो भन्न चाहन्छु। र हामी उहाँलाई स्मरण गर्छौँ। हामी दुखी छौँ, तर दुखी हुँदा हुँदै पनि काम गर्न बाध्य छ, किनभने समयले पर्खदैन होइन। यो हामीले अहिले गरिहालेन भने फेरि यहाँनिर चाहिँ तपाईँ भलबाढी आउँछ अनि यो बाटो सबै बगाएर लान्छ, करोडौँको क्षति हुन्छ। त्यसले गर्दाखेरि यो शोकको घडीमा पनि हामी आज चाहिँ नै श्रम गरिरहेका छौँ। उहाँको ब्यानर पक्रेर बसिराख्नु भएको नानीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ धेरै धेरै ठाउँबाट आउनुभएको छ, मैले देख्दैछु एसी आइडल भन्ने जस्तो देख्दैछु होइन, if I'm not wrong, त्यो देख्दैछु मैले। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद छ। र उहाँको के अरे तपाईँको चाहिँ स्मरणमा हामी एक मिनट मौन धारण गर्नेछौँ। र हाम्रो समीरजीले कता जानुभयो अथवा एनीबडीले घडी हेरिदिनु होला।
म समय हेर्नु। ल ल, समय सुरु।
ल,
धन्यवाद।
धन्यवाद छ सबैजनालाई। अब हामी अगुवाई गर्ने टोली जुन हाम्रो पुराना श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूले अगुवाई गर्नुहोला, कहाँ के कसरी चल्ने, पानी कहाँ छ होइन, कता हो के हो, सर्ट टोइलेटहरू लाग्यो भने छरछिमेकीले सहयोग गर्नुहुने नै छ पक्कै पनि। छरछिमेकीहरू सबैजना बाहिर निस्किनु भएको छ होला, बाहिर निस्किनु होला भन्न चाहन्छु। र विशेषतः हामी चाहिँ यो मिक्सर चलाएर होइन सिमेन्ट लगाउने कामहरू गर्छौँ। यतापट्टि ढुङ्गा घनहरू होला होइन, दिनेशी कता जानुभयो, घनहरूले ढुङ्गा फुटाउनुपर्छ ठुल्ठुलो होला। अनि त्यो सानो ढुङ्गा लिनको लागि गङ्गा भाइ कता जानुभयो, गङ्गा भाइ कता जानुभयो, एनिवेज कहाँ हो खोइ, एनिवेज कहाँ कहीँ कतै होला होइन, ढुङ्गा उताबाट ट्र्याक्टरबाट ढुङ्गा आउँदैछ होइन, ती कुराहरू हुँदैछ। र एवं रीतिले हामी श्रम गर्दै अगाडि बढ्नेछौँ। र बिचबिचमा हाम्रो अरू कार्यक्रमहरू पनि हुनेछ है। Thank you so much, धन्यवाद।
के को लाज, के को लाज,
यस सुरु हुँदा ड्युटी हाजिरा सुरु, हाजिरा सुरु भइसक्यो दाइ।
म त काम गरी खाने मान्छे, ढाँटी खाने मान्छे परिन, दस नङ राखी आउने मान्छे म ठगी खाने परिन। म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दस धारा पसिना बगाउँछु म लुटी खाने परिन। के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज।
धान बनाउला
पसिना गनाउँछ भन्छौ भने तिम्रो मेरो लाभ।
11।
अरू बेला पनि अलिकति पानी पठाइदिनु होला। अनि यहाँ चाहिँ हाम्रो नम्बरीको भान्जा हुनुहुन्छ, के अरे तपाईँको दिदीले होइन, नम्बरीको बहिनी कि दिदीको छोरा दिदीको हुनुपर्छ, दिदीको छोरा झक्की चेली बेटीहरूको छोरा है। अनि तपाईँहरूले हेर्दै हुनुहुन्छ नम्बरी साहब, यो पानी चाहिँ के अरे उहाँहरू तपाईँले पठाउनु भएको धेरै धेरै धन्यवाद। जो बितेर गए भेनाजु उहाँ आफ्नो वैकुण्ठमा राम्रो बास बसोस् र उहाँले चाहिँ परिवारलाई सबैलाई एकदमै कुशल साथ राम्रो होस् र हामीलाई यो तागेरा निया बुङमाङबाट चाहिँ सेवारो भन्न चाहन्छु। ल सेवारो भन्न चाहन्छु, यति चाहिँ मिडियामा पुर्याइदिनुहोस् ल।
काम सुरु भइसक्यो।
यो जाली बुन्नु पनि जानुपर्छ है, जाली बुन्नु पनि लानुपर्छ 9-10 जनालाई है, जसलाई लाँदा पनि हुन्छ।
एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला।
तमाम काम।
यो देशलाई बचाउन किल्ला ठुलो बनाउला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
आजको श्रमदान चाहिँ बिसन राई, स्वर्गीय बिसन राई श्रमदाताको नाममा समर्पित छ। यसरी जुटिराख्नु भएको छ सबैतिर श्रमदाताज्यूहरू।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थैहरूलाई पर्खेर भो कसको आशा हेर्ने, आफू अघि नबढेर अरूलाई किन दोस्ने, आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अरू आए आएनन् वास्ता गर्नुहुन्न, अरू आए आएनन् वास्ता गर्नुहुन्न। श्रमदानमा अघि बढ्दा पछि हेर्नुहुन्न, एक्लै हो या लाखौँको साथ बढिरहनु पर्छ। हरेस नखाई सत्य कर्म गरिरहनु पर्छ, देश सम्झी सत्य कर्म गरिरहनु पर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने, आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। देशको कर्म गर्दा कहिले स्वार्थी बन्नुहुन्न। जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ, जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ। अदम्य साहसले शिखर चढ्नुपर्छ, भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ, भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने, आफू अघि नबढेर कसको आशा हेर्ने, आफू अघि नबढेर अरूलाई किन दोस्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफू अघि नबढेर अरूलाई किन दोस्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
हाम्रो यहाँ ज्ञान सर।
मेरो देश,
हजुर, ए हजुर, के नाम पो उहाँको त?
मेरो देश,
रामचन्द्र। ए हजुर,
मेरो देश,
ए आज अस्ति पोखरामा दुर्घटना भएर बिरामी हुने उहाँको पनि आज मृत्यु मरण।
मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
यस्तै
पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। स्वाभिमानीमा
अभिमानी होइन, सङ्कल्पमा हार होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली, यही हो म साहसी, यही हो म।
पानी बाँड्न आउनुभएको? ए अघि आएर घर गएर भिडियो हालेर आएको हौ नेटमा। हजुर, नजिकै भएर फाइदा थिएन अघि त होइन त। ल हाम्रो यहाँ लक्का जवान पनि आइसक्नु भएको छ, दुईजना मात्र यहाँ चाहिँ ढुङ्गा व्यवस्थापन हुँदैछ। नमस्ते भाइ, के छ आज धमाधम हुँदैछ क्या? आज कति मिटर पुग्छ हौ?
आज त हाम्रो धेरै छ, अझै गर्नु। आज माथि बाटोसम्म पुर्याउँछु भन्ने टार्गेटमा छौँ, भुइँ ढलाइ गरेर आज पुर्याउने मिसनमा छौँ।
ए हो,
त्यसले गर्दा यहाँसम्म आइपुग्दाखेरि अहिले यहाँ छ नि, यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई झन्डै 100 मिटर आइपुग्छ तलदेखि।
100 मिटर है।
हजुर, 100 मिटर यहाँ आइपुग्छ, त्यहाँदेखि उता बाँकी रहन्छ।
यो त कति फिट चौडा हो?
यसको चौडाइ चाहिँ 1 मिटर हो, 40 इन्ची हो।
40 इन्ची।
1 मिटर हो, तर 1 मिटरमा नि अझै बढाएर 40 इन्ची राखेको छौँ।
ए
40 इन्चीको चौडाइ छ। पानी कुद्ने मात्र है। अनि 8-8 इन्चीको चाहिँ आरसिसी ढलान छ, पानी छेक्ने बिट।
ए ए दाइ आज घरमै? अब घरमा छिर्दा पनि डेन्जर पो रहेछ आज।
हजुरहरूले त्यति गरिदिनु ल दाजु।
तलै काम बेसी छ, भर्खर छरिने।
यो चाहिँ झरिगयो, यसलाई चाहिँ झार्नु पर्यो।
ए ए
एकछिन ढुङ्गा नफालिदिनुहोस् ल, अब यो फालिदिइहालौँ। यता चाहिँ चाहियो ढुङ्गा।
दाइलाई त नचिन्ने भएर हौ बस्नु। चुक्नेली जस्तो पो रहेछ, चुक्नेली जस्तो दाइ।
श्रमदाता भएर कहाँ चिन्नु नचिने पनि गरेर भयो नि, चिन्नै पर्छ भन्ने छ त होइन।
दियो त हौ दाइ, दियो त नि दाइले त दिनुभयो त हौ करायो।
थुप्रै श्रमदाता
दाइको घर यहीँ छ त।
ठिक छ,
दाइ ढुक्क हौ, अब नाला बनिन्छ भने ढुक्क भइरहेछ तपाईँहरू।
ढुक्क भयो। यति पछि यति बजेपछि त पानी छिरेन नि, अनि ढुक्क भयो। अस्ति त पानी छिरेर पाखण्ड पानी परेर टोइलेटभित्र। ठिक छ, श्रम is best, दामी छ।
है
हामी त सपोर्ट साथ सहयोग सबै होइन गर्दैछौँ।
हो। मामा चाहिँ सेवारो पन्जा सन्जा लगाएर श्रमदानमा खट्दै हुन्छ मामा।
होइन, हामी टोलवासीले अनि श्रमदान नगरेर कसले गर्ने त हौ? कस्तो कुरा गर्छ हाम्रो पनि यार, हत्तेरिका।
यिनीहरू चाहिँ पुरा निकालेर दिन थाल्नुभयो मामा श्रमदान आज।
अब त्यो त पहिला त हामी यहाँ नै खटिनु पऱ्यो नि, अब हामीले यसो यहाँ देखा पर्नु पऱ्यो होइन। अब अरू त उनीहरू भनेको त एउटा सघाउनु आएको हो होइन, हामी भनेको यहाँ बसोबास गर्ने मान्छे हो, अब हामी त गर्नु पऱ्यो नि हौ।
हजुर, अगुवाहरू, हजुर, स्थानीय त्यही माथि अगुवाहरू निस्क्यो भने त अरूलाई पनि गाह्रो हुन्छ नि, निस्किनै पऱ्यो, बाध्य भयो।
अनि अगुवाहरू यो सबै अब हो, त्यो भएपछि त निस्किनै पऱ्यो, देखाउनै भएछ, देखा पर्नै पऱ्यो होइन।
अरूलाई पनि हौसला हुन्छ होइन मामा?
हो त्यही त, त्यसैको लागि खासमा अब यहाँ अहिले कति 78 वर्ष पुगे तापनि यहाँ ऊ ढुङ्गा फोरिँदैछ होइन, गिटी लाइँदैछ।
ए हजुर हजुर हजुर।
आज खाना कताको पकाउँदैछ?
आज खाना अब माथिबाट यहीँ कहाँ ल्याउँछ होला हौ, माथि पकाउँदैछ यहीँ ल्याउँछ।
ए माथि पकाउँदैछ? ए हस् ल हस् मामा।
त्यसरी छ ल।
ल सर, एउटा इन्टरभ्यू म पनि दिन्छु।
कहाँबाट आउनुभयो?
म महोत्तरीबाट आउनु नि, यो छेउमा एउटा छेउमा आउनु न।
छेउमा आउनु?
तपाईँको पनि।
कहाँबाट आउनुभएको अरे?
म त महोत्तरी सुन्दरपुरबाट आएको।
सुन्दरपुरको मान्छे तपाईँ?
हो, महोत्तरी सुन्दरपुर।
मन सुन्दर हुन्छ त्यहाँको मान्छेहरूको?
एकदम हुन्छ।
ए ल भन्नुहोस्, आज विशेष के को लागि आउनुभयो यहाँ?
विशेष हर्ष सम्पाङज्यूको धेरै भिडियोमा सबै थोक यहाँ प्रशंसा हेरिरहन्थ्यो। अनि यति प्रशंसा पाएको मान्छे म पनि अब यहाँ जाऊ हेरौँ वास्तवमा सत्य के हो तथ्य के हो। अनि त्यो यहाँ आएर मैले हेरिरहेको छु त देशभरिबाट मान्छे अब श्रम आफ्नो पैसा लगानी गरेर अब अर्को ठाउँमा आएर दिनभरि पसिना बगाइरहेछ, केही सिकिरहेछ, सिकाइरहेछ।
गाडी
यो त हर्ष सम्पाङले गर्दा नै सम्भव भयो, अरूले त यस्तो गर्न सकेन नि। अनि यसको लागि त धेरै धेरै धन्यवाद छ नि हर्ष सम्पाङजीको।
ए हजुर
अब 753 मेयर छ हाम्रो देशमा, तर 3 जनाको नाम मात्रै नेपाल या विदेशमा चिनेछ।
हजुर
750 जना कता हराउनु भयो त?
हजुर
750 जनाले हर्ष जस्तो त मेहनत गरेन। अनि यो धन्यवादको पात्र होइन?
हजुर धन्यवाद, धन्यवाद दिन लाउनु भएको तपाईँले होइन?
सुनको अक्षरमा नाम लेखाएको छैन। धन्यवाद दिन आउनु,
उहाँको काम मन पराएर हौसला दिनु, धन्यवाद दिनु।
हौसला दिनको लागि
ल ठिक छ, यता टाढाबाट आउनुभएछ हाम्रो धरानमा है, तपाईँलाई एकदम स्वागत पनि गर्न चाहेँ मैले, धन्यवाद पनि भन्न चाहेँ।
हजुरलाई पनि स्वागत छ। हजुरलाई हजुर
मेरो नाम चाहिँ Rajesh Shakya, mister Rajesh Shakya from Dharan है। तपाईँको के नाम अरे?
राम विनोद यादव।
ओके ल, आज घाममा सेकिन आउनुभयो।
ओके। घाममा त हामी सधैँ सेकिन्छौँ, तर यस्तो घाममा आउँदा धेरै आफैलाई सौभाग्यशाली मानिरहेको छु त।
हामीलाई तपाईँ र मलाई चाहिँ अब घामले पोल्छ भनेर डर भएन, कालो हुन्छ भनेर डर, तपाईँ पनि काले म पनि काले, त्यही त हामीलाई डर भएन कालो हुन्छ भनेर
होइन होइन होइन, म त कालै हो। किन आफ्नै देशमा आफ्नै गाउँमा आफ्नै ठाउँमा हामीले श्रम नगरे त विदेशमा गएर हाम्रो देशको कति केटाकेटी छोराछोरी मरिसकेछ। अब आफ्नै देशमा मेहनत गर्नु छ, पसिना बगाउनु छ, आफ्नो देश आफै हामी सबै मिलेर नेपाली बनाउनु छ के
हो। मर्दा पनि आफ्नो देशको माटोमा मर्न पाउँ होइन।
म आफ्नै देशको माटोमा।
ल जय श्रमदान।
जय श्रमदान।
जाउँ अब। सूर्य भाइ, सूर्य भाइले पनि बल निकाल्दैछ है, रेस्टिङ।
नमस्ते हजुर।
नमस्कार हजुर, बल्ल पालो पाउनुभयो?
पालो पाइरहेको छ, बिहानदेखि नै फुटाइरहेको थियौँ होइन। अब सबैतिर आफ्नो आफ्नो यसो श्रमदान गर्न आएको गर्नुपर्छ, सबैले गरौँ।
ए हजुर हजुर हो
अरूभन्दा पनि हामीले धरानलाई जताततै राम्रो बनाऊ भन्ने हाम्रो उद्देश्य हो।
हजुर हजुर
त्यही हो हजुर। सबैलाई भन्छ यो पार्टी त्यो पार्टी फल्ना पार्टी ढिस्का पार्टी त्यो नभनिकन सबैजना आएर हजुर यसरी हामी सबै हाम्रो ठाउँ बनाउँ के राम्रो हाम्रो धरानलाई मात्रै नभएर अरूतिर पनि यसरी नै सबैतिर गरोस् भन्ने हाम्रो चाहना छ।
हजुर हो हजुर
तर सबैतिर हामीले नै गर्छौँ भन्ने पनि होइन। भ्याउँदा हप्तामा एक फेर दुई फेर आउँदा हुन्छ, गरौँ।
हो।
जसरी पनि जहाँ अलिकति आवश्यक छ, जहाँ अलिक बनाउनु पर्ने छ त्यहाँ बनाइहाल्नु के राम्रो। हाम्रो हर्क सरको राम्रो छ। हस् धन्यवाद।
आज चाहिँ यहाँ हाम्रो श्रमदाताहरूको लागि चिसो पानीको पनि व्यवस्था रहेछ, चिसो पानीको पनि व्यवस्था रहेछ। यसरी कोक, आज कोक पनि छ? ए होइन नखाने, म त खाँदिनँ कि छ भनेर सोधेको। दाइ अनि खोइ हो दाइले ढुङ्गा बोकेको देखिनँ त हौ। ए हो र, खै हात हेरौँ त, छैन दुईहरू बसेको। ए तपाईँको पन्जा हो, प्रुफ हो। ए ठ्याक्कै अगाडि प्रुफ छ रहेछ दाइको, खतरा प्रुफ छ। ल दाइ ओके, घर अगाडि त हुनु पऱ्यो नि होइन दाइ? ओ सत्य घले सर, के हो यस्तो फ्यात्त फ्यात्त हो? यो हो श्रम मेला। दाइको तक तक हुँदै रहेछ, शीतल बनाइदिँदैछ।
आयो कमान्डो। ल यहाँ हामी धुस्रे र फुस्रे अवस्थामा श्रमदाताहरू देखिरहेछौँ।
देश सोच्न सकुमा, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। यो देशका गद्दारहरूको सफाया गर्न सकौँ।
ए ल हाम्रो यहाँ सुनिल टेन्ट हाउस भैयाले पनि 25 कार्टन पानीको व्यवस्था गरेको होइन भाइ। ल हाम्रो यहाँ राँगाचोकमा व्यवसाय गर्दै निकै लामो समय व्यवसाय गर्दै आएको हाम्रो सुनिल टेन्ट हाउसले पनि 25 कार्टन पानी ल्याइदिनु भएको रहेछ। यो यसरी हातेमालो भइरहेछ। ल हाम्रो सुनिल टेन्ट हाउसबाट पहिला पनि अलिअलि सहयोग आइरहेको थियो र आज पनि भइरहेको रहेछ। यहाँ चाहिँ धुस्रे र फुस्रे भएर बसिरहनु भएको। ए घोप्टाइदिएको हो। त्यही त एक बाल अब आयो आयो के आयो ल आयो कडा आयो है कडा कडा आयो है। बाह्र मिलेन। लेडिज टोलीहरू पनि हुनुहुँदो रहेछ आज त। आज त लेडिज टोली पनि हुनुहुँदो रहेछ त रड बाँध्नेमा। आज बहिनीले दह्रो काम गर्नुभयो जस्तो छ। सबै विश्राम गरिरहनु जस्तो घाम फालेको छ। इनर्जी ड्रिङ्क पनि चाहियो, इनर्जी ड्रिङ्क पनि हुँदैछ। भयो। यताबाट ढुङ्गा गिटी बोरामा हालेर यसरी यहाँ भेला भएर यसरी पास।
कहाँबाट आउनुभएको तपाईँहरू? एक आम्बो, दुईजना एक हो, दुईजना एक हो।
होइन, म त 14 हो।
ए फरक फरक यहाँ भेट भएको हो? मेलामा भेट? ए श्रम मेलामा भेट भएको त होइन नि? ल ठिक छ ठिक छ। ए हो ए हो, ल धन्यवाद। ल फ्यात्त हो, फ्यात्त भएको त है घामले है।
हेरेको नि त्यो त हामीलाई थाहा छ नि, होइन?
ए हो, आज श्रमदाताहरू फेरि मलामी धेरै गयो कि ब्रेक भयो क्या, आधी आधी छ क्या है। भोलि अर्कै हो, आज अर्कै। आज पहिला एक्सिडेन्ट भएको क्या, पहिला एक्सिडेन्ट भएर हस्पिटलमा हुनुहुन्थ्यो नि। आज त फोटो खिच्ने ठाउँै नभएर खिच्ने ठाउँै होइन। होस् त, अरूलाई डिस्टर्ब हुन्छ।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन।
ए कान्छा, ए कान्छी, सानो सानो नानीहरू। ओ यस भाइ, कहाँबाट आउनुभएको बहिनी? ए ग्रिन टीबाट? ए आफन्तको हो?
ए त्यहाँ, ए ओके। ए थाक्नुभयो?
5 मिनट रेस्ट अरे नि त, आधी घन्टा काम गर्ने कि अनि 5 रेस्ट।
अँ, यहाँको नियम चाहिँ 5 मिनट रेस्ट, आधी घन्टा काम।
हजुर हजुर,
ए यति भयो भने कसले कम्प्लेन गर्दैन।
त्यसै भन्नुहुन्छ मेरो
भाइ अनि आज चप्लीमा आइदिएको?
मरियो।
1 बजेको समयमा टोलीहरू कता पुरा जमातै हिँड्दैछ त। कता हौ दाइ? बाँच्नु हिँड्नुभएको दाइ? ओ दाइ, ओ दाइ, बाँच्नु हिँड्नुभएको? ए इन्जिन चल्नु, ए शरीर ह्याप्स बिना इन्जिन चल्नु छोड्यो शरीरको इन्जिन। ल ओहो अध्यक्षज्यू नमस्ते। श्रमदाताको टोपीमा हो? दुई दुईवटा टोपी रहेछ त हौ।
मेरो होइन, यो चाहिँ मैले
ए होइन, ए यता काम पनि गरेर माम पनि भइसक्यो सर
माम खाएँ आज चाहिँ। माम साह्रै स्वादिष्ट।
हो?
त्यो गर्मीमा चाहिँ त्यो मासुको चिल्लो हुन्छ नि, त्यसले चाहिँ एकदम असर गर्ने रहेछ क्या ग्यास्ट्रिकलाई चाहिँ।
अँ ए हजुर हजुर,
आज यो भेजी छ यस्तो दामी, मही छ फेरि त्यहाँ एकदम दामी, थपेर खाइयो आज।
ए ए हो, ए हो।
अत्यन्तै राम्रो।
ल सर, आज टु बी कन्टिन्युड होला नि त अब।
कन्टिन्यू गरौँ भनेको कतिसम्म हुन्छ अब, यत्रो मान्छेले साथ दिइरहेछ होइन, गर्नुपर्छ।
ए हजुर, हाम्रो दाईहरू पनि यहाँ स्थानीय दाईहरू पनि हुनुहुँदो रहेछ। आज नारायण दाई मात्र देखिनँ मैले।
तपाईँ सबै यहाँ चिन्नु हुँदो रहेछ।
तपाईँको के भयो अरे? खोर्सानी है अकबरे, अकबरे कि बिरबले हौ? ए बिरबले त होइन नि। ल यस्तो छ है, थकान पछि मिठो छ होइन त? ल है मिलेन सब।
एकदम
हजुरले चाहिँ पनिर आफै लिएर आउनुभयो घरबाट चम्ची? त्यही आमा स्ट्यान्ड त खतरा रहेछ त हौ, टेबल त। गर्मी छ त्यहीमा तातो है, तातो तातो। स्पेसल टेबल पाएछ त यहाँ त, स्पेसल टेबल पो रहेछ त यहाँ त।
हाम्रो भाइ
अँ खतरा टेबल रहेछ त यहाँ त। मै आयो, मै आयो, मै
एकजनालाई मात्रै पुऱ्याइ हुँदैन नि है, भने त गर्मी छ, गर्मी छ के।
मै।
भाइ मै खाउँ है मै।
हस् हस्। आज को हो? तपाईँ नै होला होइन आजको म्यानेजर?
हजुर भाइ,
आज कसले स्पोन्सर गर्नुभएको?
यहाँ भास्कर दाजुहरू पृथ्वी दाजु उहाँहरू 5जना हङकङ ए युके धरान समाजको हुनुहुन्छ नि, डामा डक्टरमा हुनुहुन्छ उहाँहरू 5जनाले भाइ अस्ति 1,25,000 पठाउनु भएको थियो।
ए कहाँको? ए ल, ए ए अँ ए 5जना अँ
अनि आज यहाँ फेरि उहाँकै दाता चाहिँ उहाँहरू नै है।
ए अस्ति पठाउनु भएको त्यसलाई नै आज।
हजुर, उही दाजु मार्फत चाहिँ दिनुभएको थियो।
ए ए धन्यवाद।
हजुर, उहाँ दादाहरू 5जना हुनुहुन्छ। ए हेर्नै पर्छ होला भाइ, दिनु त।
उहाँले पानी दिँदै हुनु। ल हुन्छ भने।
उहाँ चाहिँ दाजुहरू चाहिँ भाइ अझै रोहित दाजु मार्फत चाहिँ 1,25,000 पठाउनु भएको थियो अस्ति। दाता चाहिँ पृथ्वीराज राई, भास्कर राई, काजी राई, डाम डक्टर महाप्रसाद राई, चित्र गोमदेन तामाङ, उहाँहरूले 5जनाले चाहिँ 1,25,000 पठाइदिनु भएको थियो। अनि अस्ति एसिनेक्स पार्कमा दिनुभएको थियो, पार्कमा दाजु रोहित दाजुले।
अँ
अनि यहाँ चाहिँ अनि त्यसपछि अर्को हिमाल शेर दाजु, गीता उहाँको श्रीमती, उहाँले 15,000 छुराख्नु भएको थियो अस्ति नै।
आज? ए
अनि त्यसपछि भेरिटर साकेलाको बेला के भाइ।
ए हजुर
अनि त्यसपछि अर्को चन्द्र साम्पाङ अनि चिनकुमारी साम्पाङ, उहाँले पनि 25,000 अस्ति रोहित दाई मार्फतै दिनुभएको थियो। जम्मा 1,65,000 थियो मेरोमा।
अँ
अनि आज चाहिँ जो 5जना दाजुहरूकोबाट चाहिँ गर्दैछु। अनि उब्रेकोहरू फेरि पैसा फेरि अर्को हप्ता गर्ने।
ए
अनि उहाँ चिनकुमारी उता हिमाल शिर दाजुकोबाट पनि त्यो पैसाहरू म अब भरे पुरा हिसाब किताब गर्ने। अहिले 50,000 जति गइरहेको छ, अब कति के हुन्छ, अब अपुग कति फेरि ल्याउने।
ए हजुर। ए
अनि 100 लिटर मही छ, अनि तरकारीहरू चाहिँ देखाइदिनु ल भाइ, त्यही पैसाभित्र, त्यही पैसाबाट।
सबै त्यसैमा त्यही पैसाबाट आजको सबै त्यही पैसाबाट।
हजुर भाइ, अनि के कति उब्रिन्छ फेरि अर्को हप्ता दाता श्रमदाताहरूलाई चाहिँ पुऱ्याउने नै कोसिस।
ए हुन्छ
तर शनिबार त अलिक बढी नै हुनुहुन्छ होइन भाइ, अनि आज भेजै चलाइदिएको।
हजुर ए ठिक छ।
हजुर, किनभने आज उता बिसान दाजु पनि खस्नु भएको छ, भवेन्द्र दाईहरू होइन, त्यही भएर भेज नै बनाएको। अनि भेजहरू चाहिँ देखाइदिनु ल भाइ।
ल ल हस् हस्, म त खाएर आएको।
हजुर, खानुभयो तपाईँ? ए हुन्छ भाइ, मुरी मुरी धन्यवाद। अलिकति यहाँ अलमल भयो होइन, ल हुन्छ धन्यवाद।
ल सौजन्यकर्ताहरूलाई धेरै धेरै धन्यवाद। ल आजको दामी भेज खाना, यस्तो दामी छ खाना।
यो खोर्सानी चाहिँ खाइदिनु होला हौ।
आजको कुकिङ डिपार्टमेन्टका दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद छ दाताहरूलाई।
हजुर, अहिले चाहिँ एकछिन चाहिँ म अत्ताली गएँ क्या भाइ, अब सबै श्रमदाताहरू आउनुभयो नि त, अनि उहाँहरू कति भोकाउनु भएको होला, त्यही भएर।
ल ल ठिकै
हजुर
ल ल हुन्छ दिदी, खाऊ भाइ। आमा यहाँ त पानीको डिलर जस्तो देख्दो रहेछ त हौ दाजु। अनि श्रमदान गरेपछि ह्याप्स खाँदाको मजा आउँदो रहेछ
अबे त्यस्तो मजा आउँछ नि।
हो। र अनि यसले कति घन्टा चल्छ अब?
अब बेलुका सायद खाइँदैन भात, 10 बजी खाने मान्छे अहिले
हो, यसले यो खायो भने खानुहुन्न बेलुका?
खाँदिनँ।
आमामामा।
10 बजी खान्छ नि त खाना, अब 1:30तिर खाइयो।
अँ
बिहान खाजा मात्रै खाएर आएको, भोक लागिरहेको थियो होइन। अकबरे खोर्सानी क्या खाइदिएँ मैले, तिनवटा मात्रै उब्रेको त खाँदिनँ।
बेलुका खासै भोक लाग्दैन होला।
यो चाहिँ मेरो साथी छ नि प्रदीपलाई राखिदिएको।
दाइ चाहिँ टेम्पो कुदाउनु हुँदो रहेछ है। टेम्पो चाहिँ आज छुट्टी हो?
छुट्टी होइन है, छुट्टी गराएको छैन अब कामको लागि, श्रमदानकै लागि।
श्रमदानको लागि छुट्टी गर्नुहुन्छ? ए टेम्पो कुदाउनु छोडेर श्रमदान गर्नुहुन्छ। अहिले मैले टेम्पोमा देखेको थिएँ क्या आज चाहिँ।
दही त होइन, श्रमदान जो कहिले पनि टेम्पो कुदाउँदैन
दाइले कस्तो याद गर्यो?
ए हो, ए अँ
आफ्नो ठाउँको लागि भन्दा। ल त्यो हाम्रो किसन भाइ छ नि, किसन श्रेष्ठ, उसले सुँगुर उसले उयो उसको छैन, सुँगुर कहिले पनि उसले काट्दैन, बन्द गर्छ।
ए सुँगुर काट्छ शनिबार अरू बेला?
शनिबार चाहिँ ऊ काट्दैन क्या, श्रमदान आइदिन्छ क्या, उसको व्यापार छोडी छोडी।
अँ त्यही त शनिबार। अँ अनि मैले पनि त दोकान बन्द गरेर आएको छु, दोकान बन्द गरेर आएको होइन त मैले पनि, त्यस्तो त होइन।
अनि कति हुटुटी होला त हाम्रो धरानेहरूलाई देश बनाउनु।
त्यही त हो नि त।
यो भाइको दोकान छ, दोकान खोल्थ्यो होला त, कति बिक्री भइसक्थ्यो होला त, होइन र भाइ?
आज यहाँ नजिक हुँदा त कुदेर जानु पनि मिल्यो होइन, कोकातिर जाँदा चाहिँ अनि त्यो पुरै सेक्रिफाइस, फोन पनि बन्द गरिरह्यो।
हामी कोकाहरू जाँदा होइन, बिहानको होइन बेलुका होइन।
यस्तै छ देश बनाउने हुटुटी सबैमा चाहिँ यसरी 5 स्टार होटलमा बसेर खाना खाँदै हुन्छ। आज त घरमै खाएको जस्तो भयो त है।
दामी।
धन्दै आज खेतमा काम गरेको जस्तो भयो कि हौ।
मै
खेतमा भ्याइभरि आएको त
हो
सेलिसक्नु होला नि,
पन्जा कुलो झोड्नु गएको कि मैले उखु धान सबै हो, माछा पोखरी
के रोप्नुहुन्छ दाइ? ए उखु हो? ए हो, उतै बेच्नुहुन्छ?
उखु त लान्छ, मिलले लान्छ।
ए
चिसो छ दाजु।
लु खानु खानु। ए धुस्से नमस्ते, धुस्से र फुस्से भएर आम्मा। त्यस आज खाना मिठै रहेछ, थाल हेरेर पनि थाहा हुन्छ। अँ हजुर, भेज आइटममा होइन। दिउँसोको समयमा अपराह्नमा के के भन्छ यहाँ नाचगान हुँदैछ, यो दिउँसो ब्रेक भएर सबैजना अहिले खाना खानु जानुभएको छ, ब्रेक छ। यसरी त नाचगान गर्दै कोही चाहिँ अब चाहिँ यसरी रेस्ट गरिरहनु भएको छ शीतलमा, खाना खाएर बस्नु परेन एकछिन, मुटु फुट्दैन हाम्रो भन्दै सबैजना अहिले ब्रेकमा छ। यहाँ हाम्रो अर्को पनि एकजना रेगुलर श्रमदाता छ, हरेक दिन श्रमदानमा आउने। के भयो? धरान 17 निवासी हाल चाहिँ हङकङमा हुन्छ टोमा देवी राई मरिन दिदी, उहाँले चाहिँ अब यो पन्जा चाहिँ स्पेसल काम गर्ने मान्छेहरूलाई पठाइदिनु भएको छ। यहाँ हाम्रो धनबहादुर राई वडा धनबहादुर राई पनि स्पेसल हो, एक पोका पन्जा चाहिँ हङकङको कोसीले त
यो मलाई अत्यन्त राम्रो। योभन्दा अगाडि पनि मलाई 124 थान 11 निवासी र खोटाङ निवासी चेलीहरूले संयुक्तमा 124 थान पठाइदिनु, त्यो सकिएको थियो। आज ठ्याक्कै हाम्रो राजेश दाइले फेरि हङकङबाटै, हङकङमा साइनो मेरो निकै राम्रो छ।
तपाईँको काम राम्रो भएर तपाईँले साइनो गाँच्नु
हजुर धन्यवाद। अब उहाँको ल कुरा दिनुभएको
यो चाहिँ मैले मामालाई चाहिँ
श्रमदानमा आइराख्नुहुन्छ कि श्रमदानको भिडियोहरू गर्नको लागि मैले दिएको हो होइन उहाँलाई चाहिँ। यो फेरि यस्तै फेरि श्रमदानको लगायत यस्तै यस्तै भिडियोहरू चाहिँ गर्नु पाइयो है।
हजुर, श्रमदानै होला जस्तो लाग्छ मलाई।
हो, त्यो त देखिन्छ, तपाईँको काम त देखिन्छ, सानो चिज भए तापनि यो चाहिँ अहिले।
ल धन्यवाद, त्यो एकदम महत्त्वपूर्ण चाहिँ मलाई एउटा महत्त्वपूर्ण यो गिफ्ट उहाँले गर्नुभयो।
हतियार अहिलेको जमानामा
अनि फेरि अर्को एउटा अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ उहाँले मेरो दोकान यो ओपनिङ गरिदिनु भएको होइन। अब अहिलेसम्म एकदम राम्रो तरिकाले नै बढिरहेछ, चलिरहेछ भनौँ न, उहाँको हातबाट रिबन काटेको। त्यसले गर्दाखेरि उहाँलाई मैले केही दिन पाएको थिइनँ। यो शिर उठाएको जस्तो शिर त तर निहुरेको छैन होइन, तर पनि यसो केही चिजहरू केही दिउँ मनबाट भित्रबाट मन लागेर यो मैले उहाँलाई दिएँ,
सपोर्ट गर्नुभयो।
चिन्ह, मायाको चिन्ह।
मायाको चिन्ह।
अध्यक्षज्यू त
यो चाहिँ राजेश दाइले दिएको मलाई, राजेश दाइले दिएको हङकङबाट।
ए दिउँसोको समयमा अहिले धमाधम काम भइराख्दाखेरि अहिले चाहिँ लामो एक लाइन। ए मामा पनि धमाधम हुनुहुन्छ, धमाधम हुनुहुन्छ। ए हो, पन्जाले काम गर्दैछ, पन्जाले काम गर्दैछ।
शीतल भयो है, शीतल भयो है, शीतल भयो है। हात चलेर, हात चलेर।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, ओ छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
ल राम्रो। यो त यहाँ फालेको रहेछ, यो टिप्नुपर्छ है। यो पुस्तकार ज्ञान बुझ्ने मान्छेको छ, टिप्नुपर्छ यहाँ। हो त्यो पर फालिदिनु, परबाट टिप्छ, पर फाल्यो, टिप्यो, फाल्यो, फाल्यो न, फाल्यो, भोलि फाल्यो न। माथि पनि चल्दैछ। ए ओके, हो त्यो चाहिँ ढुङ्गाको है, ढुङ्गाको चलाउनु। चलेको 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 चलेको। काम गर्नुपर्छ, शरीर बलियो हुन्छ, मेरो जस्तो। ढुङ्गाको शरीर हुन्छ मेरै जस्तो। ढुङ्गा बोकेर ढुङ्गै जस्तो शरीर बनाउने हो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
छोटे घरले कमाउनु।
आऊ गरौँ श्रम देशमाथि उठ, रगत होइन पसिनाले हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
श्रम गरौँ
सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश,
हाम्रो धरती
हाम्रो आकाश हाम्रै परिवेश।
जय श्रमदान।
लिएर जानु त के छ र यहाँ, दिएर जानु धेरै छ। लिएर जानु त के छ र यहाँ, दिएर जानु धेरै छ। धन्यवाद श्रम गर्ने हातहरूलाई, धन्यवाद सहयोगी ती मनहरूलाई।
ठिक छ, हान्नु हान्नु। तपाईँलाई डिस्टर्ब भयो होला।
उदयपुरदेखि ल्याएको चाहिँ उहाँ चाहिँ मिस्त्री आउनुभयो।
उदयपुरबाट? ए ए तपाईँको घरको मिस्त्रीलाई लिएर आउनुभयो?
घर बनाउनुलाई आउनु हजुर, लु म पनि जान्छु भन्नुभयो कि।
ए आफै रहर गर्नुभयो?
देशभक्त मनहरूलाई लिएर जानु त के छ र यहाँ, लिएर जानु धेरै छ।
मेसिन जस्तो चलेको चलेछ धरानमा श्रमदाता थियो बिहानदेखि खट्या खट्या हुने।
यो देश हाम्रो हो, देश बनाउने जिम्मा पनि यो देश हाम्रो हो।
देश बनाउने कर्तव्य पनि गुनासो केही छैन यहाँ, देश बनाउने बेला हो यो। उठेर अघि बढ्नु छ यहाँ, कुरा काट्ने त धेरै छ। उठेर अघि बढ्नु छ यहाँ, कुरा काट्ने त धेरै नै छ। धन्यवाद श्रम गर्ने हातहरूलाई, धन्यवाद सहयोगी ती मनहरूलाई, धन्यवाद श्रमदान गर्ने हातहरूलाई, धन्यवाद देशभक्त मनहरूलाई।
अहिले 3, 3:30 भइसकेको छ र ढलाई काम धमाधम भइरहेको छ। हजुर, ढलाई काम धमाधम हुँदैछ। म चाहिँ अहिले यहाँबाट मुभ हुनु पर्यो।
हाम्रो हो भविष्य फलाउने जिम्मा पनि बाधा विरोध रहेछन् यहाँ, उडेर बढ्ने बेला हो यो।
आज ढलाईको अर्कै ऊर्जा भने यहाँ रड बुन्नेहरूको अर्कै, रड बुन्ने टोलीहरूको अर्कै ऊर्जा। बुझ्यो बुझ्यो।
बाधा विरोध।
राजेश भाइ ठिक छ?
हजुर, यहाँ के गर्ने हुनुहुन्छ?
यहाँ आज चार पन्ना चाहिँ हामीले माथि चाहिँ अर्का लाउनु, माथि चाहिँ अर्का लाउने
ए चारवटा गइसक्यो यस्तो। ए हजुर हजुर। कति मिटरको हुन्छ यो?
यो 12 मिटर।
ए 12 मिटर।
अब बिहानभरि पो चावडा सक्यो भन्यो।
त्यो दाइको त आफ्नै हतियार हो,
अन्त आफै ल्याएको नि त सजिलो हुन्छ नि।
हङकङमा काम गरेर दाइ
गाह्रो छ है, कस्तो गर्मी छ आमामामा। ल बोकेर लाने बेला भयो,
बेला भयो।
बोक्ने बेला भयो।
उठ्यो उठ्यो उठ्यो, यो हो नि त हो। ल यो हो नि त श्रमदानको जोस, श्रमदानको जोस आयो, श्रमदानको जोस। गयो। यो त बाहुबलीमा कराएको जस्तो भयो त यो त। यो जोस यार आम्मा। ढलाईको काम धमाधम हुँदैछ है। ल भर्खरै अहिले 5 बजिसकेको छ, 5:30 भइसक्यो। 5:30 हुनुभन्दा अगाडि एकछिन अगाडि एकदम ठुलो पानी परेर त यो पानीले अलिअलि बिगार चाहिँ गर्यो। त्यही पानीको फ्लो कति आउँछ भनेर यहाँ अझै यो अहिले रोकेपछिको होइन, अघि दिउँसो बग्दा कति थियो होला। यो त चान्स भएन नि, दुइटा जाम भइसकेको छ। मुनि चाहिँ गरेको थिएन होला, जमिसक्यो होला। अब त पानीले केही बिगार गर्यो कि भन्ने चाहिँ डर, बिगार त गरेन होला।
यहाँको त छ नि होइन, यहाँको त चिन्ता छैन तर यो त
यहाँ गएन होला होइन?
माथि थोरै त्यो खाना खाएपछिको चाहिँ बगायो हजुर, बगायो नै त्यो त पक्कै।
होइन, यहाँ चाहिँ बगाएको खाल्टो छ नि।
ए पुरै यहाँ माथि खोलै बगेको थियो भन्दै थियो। यहाँ बाहिर पानी पुरै खोलै बग्छ, यहाँ अरू बेला देखिरहेको। नाला बन्दैछ, नालामा कटौती गरेको होला। खतरा पानी खोलै बग्यो होइन फेरि। आँखा अगाडि अनुभव पानीले बिगार गरेर। ए हो, घर पुगेर पनि फर्किनु आउनुभएको, चिन्ता लागेर फर्किनु भएको है। घर बल्ल बल्ल बनाएको पनि है। प्रकृतिको अगाडि के चाहिँ लाग्छ र, यस्तो पनि भयो भयो। कति धेरै काम गऱ्यो भने खुसी लागिरहेको थियो। बलुवा त पुरा आएछ त हौ है भाइ। कहाँको बगायो बलुवा चाहिँ? हो, पानीले बिगार गरेछ निकै। हो भाइ। ए पानी परेको थियो, सबैले दुःख गरेको माया लाग्छ अब। काम बढाइदियो प्रकृतिले, काम बढाइदियो। ए हेर्दा हेर्दा के भइदियो, लगिदिएर हजुर। ए ड्रेन, ए गेट भन्छ, ए पानी उयो टिनको, ए माटोले उक्काइदियो। ए श्रमदाताहरू एक्टिभ भएपछि यो केही पनि होइन, हुँदै गर्छ। पानी रातभरि आउनुपर्छ। ए 10 टाका त्यस्तो नाथे होइन। तपाईँ चाहिँ के हो बोरा बोकेर ढुङ्गा ढुङ्गा हाल्नुलाई? ए दाइ बर्बाद, खासै बिगार त गरेको छैन होला, पुरेको मात्रै होला, मुनि सिमेन्टी त बिगार गरेर। ए सुरुको त सेट भइसकेको छ नि त होइन।
20-30 हजारको चाहिँ भन्दै थियो त्यस्तो।
श्रमदाताहरूको जोसलाई मान्नुपर्छ, हार खाँदैन। सबै कुराको अनुभव हुँदैछ, सबै कुराको अनुभव हुँदैछ।
हामी मृत्यु स्वीकार्ने मान्छे, यो सानोतिनो प्राकृतिक प्रकोपमा रोएर मन दुखेर बस्दैनौँ।
हजुर, यो ढुङ्गा बनिनलाई के के कति घाम पानी सहेर ढुङ्गा बनेको हुन्छ होइन। अब हामी
आज अलिकति अँध्यारो भन्दैमा संसार अँध्यारो भएको होइन, उज्यालो पक्कै आउने।
हजुर निस्क्यो। आमामा जोसिएपछि सक्यो, आँटेपछि सक्यो।
माथि चढौँ त, आधी माथि चढौँ त, आधी माथि चढौँ त।
यो हो जोस, श्रमदाताको जोस यो हो नि त, यो हो जोस। हार खाँदैन जस्तो सुकै। मेडिकल युनिटको पनि काम आयो, मेडिकल युनिटको पनि काम आयो। के भयो, तारले काट्यो?
यसमा हाल्थेँ, डिक्कीमा हालिदिएर मोबाइल चाहिँ बोक्नु आएको।
धमाधम। ल अर्को जाली पनि निकाल्ने ट्राई हुँदैछ। अलिकति खाना खाएपछि बगाएको अलिकति चाहिँ सिमेन्टले बगायो भन्ने कुरा आयो, नत्र त अब सबै सेट बिहानै गरेको गर्दा घाम पनि मजाले बाक्लो थियो, सबै सेट भइसकेको भन्ने कुरा आयो। आफूले गरेपछि एकदम माया हुन्छ सबैलाई नै। पवन भाइ त कता हराएको थियो हौ? दुर्लभ दुर्लभ भइरहेको थियो त। ए ल ल ल, ए ल ल ल, काम निरन्तर भइरहेछ। राइट, हाम्रो भाउजू पनि कडा। ल पानी आजको दिनभरिको काम पुनः काम भइ नै हाल्छ निरन्तर। यो ठाउँमा पानी चाहिँ खत्रै आउने हो, आज अलिक छिटो आइदियो, नभए त मजाले भइसक्यो। तलको त सबै सेट भइसक्यो, यति बालुवा थुप्रिसकेको छ र पनि यस्तो धेरै फोर्समा आउँछ यो काम फेरि। यही नै खतरा आइरहेको थियो होइन म त।
15-20 मिनटको पानीमा छ होइन।
हजुर 15-20 मिनटमा तर खतरा आइदियो नि त होइन। एकछिनको पानीले बिगार। अब टु बी कन्टिन्युड हुन्छ। म हुँदैछ काम। अब झन् इन्करेज, झन् इनर्जी आउँछ रातभरि गर्ने। अब कामहरू त्यस्तै हो, हुँदै गर्छ। कहिलेकाहीँ प्रकृतिको होइन कोही कुरो बिगार गर्छ, फेरि बनाउने हो, त्यही त हो, यसरी चल्ने हो। म चाहिँ अहिले यहाँबाट आउन चाहन्छु। यो काम रातभरि नै हुन्छ निरन्तर। र यहाँबाट चाहिँ म बिदा हुन चाहन्छु। See you soon, bye bye, take care. घाम डुब्यो आजको लागि। बाई बाई, शुभरात्रि, take care, see you soon.